धेरै धेरै नमस्ते छ सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनोद विक्की भाइको तर्फबाट। र आज हामीसँग प्रत्यक्ष अन्तर्वार्ताको लागि बिबेक चन्दज्यू हुनुहुन्छ। उहाँसँग हामी साङ्गीतिक चर्चाबारे कुराकानी गर्नेछौँ। उहाँले कसरी साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र अहिले उहाँ केमा व्यस्त हुँदै हुनुहुन्छ भन्ने हामी कुराकानी गर्न चाहन्छौँ र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। विवेकजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आजकल केमा बिजी हुनुहुन्छ विवेकजी?
म चाहिँ अहिले अलिकति गीत सङ्गीत भनौँ, अलिकति आफ्नो साइड जब पनि छ, त्यही हो।
हजुर। अनि तपाईँले साङ्गीतिक यात्रामा कहिलेदेखि थाल्ने गर्नुभयो विवेकजी?
मलाई साङ्गीतिक यात्रामा तपाईँको ठ्याक्क भन्नुपर्दा 4-5 वर्ष भयो होला।
हजुर।
तर मैले कन्टिन्यू चाहिँ दिएको छैन, किनभने मैले बिचमा सङ्गीत पनि रोजेँ अनि बिजनेसको पाटो पनि रोजेँ, त्यही भएर।
अनि विवेकजी, तपाईँले उता सुदूरपश्चिम क्षेत्रतिर गायक भानुभक्त जोशीसँग पनि गीते सहकार्य गरेको पाउँछौँ। त्यसै गरी कमेडी हास्य टेली श्रृङ्खलामा पनि तपाईँले हामी सहजै रूपमा देख्न सक्छौँ। यसको वास्तविकता के हो र यो क्षेत्रतिर तपाईँ कहिलेदेखि र कसको प्रेरणामा कसरी लाग्नुभयो, यसबारे दर्शक महानुभावहरूलाई केही जानकारी गरिदिनु।
हजुर, यसको प्रेरणा भन्नाले अब म चाहिँ पहिला चाहिँ एउटा टेन्थसम्म चाहिँ एउटा क्रिकेट प्रेमी नै हो। अहिले पनि म क्रिकेट प्रेमी छु, तर म एउटा राम्रो प्लेयर पनि हो।
हजुर। हजुर।
तर यस क्षेत्रमा लाग्नु कसरी लागियो भन्दा नि अब मलाई अब आफै थाहा भएन कसरी लागियो, किनभने के भन्छन् नि अब मान्छेको मन त हो नि, हो कि नै?
हजुर।
अनि त्यसपछि अब यो क्षेत्रमा सुरुमा चाहिँ अब एकजना साथीसँग चाहिँ डान्स क्लास गएको थिएँ। त्यहाँबाट चाहिँ म अलिकति इन्सपिरेसन भएर अनि त्यसपछि अब विभिन्न सोहरू हेरियो टिभीमा। अनि एउटा कुरा यो क्षेत्रमा लाग्नु भनेको म एउटा एकदम लज्जालु स्वभावको थिएँ कि, एकदम लज्जालु स्वभावको थिएँ।
हजुर।
कलेजमा पढ्दाखेरि पनि एउटा क्रिकेट प्लेयर राम्रो थिएँ, तर केटीहरूसँग पनि म कहिले पनि आफै भएर नजिक भएन। तिनीहरू नै आउँथे कि मलाई विवेक भनेर, तिनीहरू नै अब साथी बन्न आउँथे। एउटा राम्रो प्लेयर भएको हुनाले चाहिँ एउटा कलेजमा त्यो पहिचान थियो। अनि अगाडि गएर बोल्न नसक्ने। अनि पछि म अब बिस्तारै अब टिभी सोहरू हेरेँ, सानो बच्चाहरूलाई हेरेँ, यिनीहरूले यति गर्न सकिरहेछन् भने हामीले केही गलत गरेछौँ न के गरेछौँ, हामी अगाडि गएर किन लजाउने त भन्ने मैले त्यो एउटा आफ्नो स्किल चाहिँ बढाउन खोजेँ। त्यहाँबाट चाहिँ मैले एउटा उत्प्रेरणा पाएँ भनौँ।
हजुर। तपाईँले आजसम्म कतिवटा गीत गर्नुभयो विवेकजी?
एक्चुली भन्नुपर्दा मैले मेरो पहिलो गीत चाहिँ धोका दिए हो, जुन चाहिँ दर्शकहरूले एकदम मन पराउनु भयो।
हजुर।
त्यसपछि मैले भने नि हजुरलाई, मैले कन्टिन्यू चाहिँ गरेको थिएन। मैले एउटा बिजनेस पार्ट महेश कुमार ओजीसँग चाहिँ मैले मिलेर एउटा म्युजिक कल्चर खोलेँ। त्यो पनि अब के भनौँ न, त्यसमा पनि सफल भएन। त्यसपछि चाहिँ मैले हजुरको चाहिँ अब गीतहरू चाहिँ मैले आफ्नो गीतहरू चाहिँ गर्दा अब तपाईँलाई थाहै छ, आफ्नै इन्भेस्ट लाग्छ। अरूको गीतहरू गर्दा चाहिँ हामीलाई अलिकति भए नि थोरै भए नि पारिश्रमिक हामीले पाउँछौँ। अनि त्यसपछि चाहिँ मैले गायक सेरी ओजीको चाहिँ मैले मेलिना राईसँग चाहिँ एउटा गीत गरेँ, हिट मेरा पहाड भन्ने। अनि फेरि उहाँकै गीत एउटा हिट मेरा सुदूरपश्चिम पनि मैले गरेँ, दुईवटा। अनि मेरो मैनाको तस्बिर भयो। अनि एकजना सर आउनु भएको थियो राजेन्द्र, उहाँको कस्तो यो भाग्य मेरो, अनि party on the dance floor, ती गीतहरू चाहिँ मैले गरेँ। जम्मा जम्मी 7-8 वटा भएको छ।
अनि तपाईँले
अनि अहिले एउटा बुलेट बाइक पनि भनौँ, त्यो मेरो आफ्नै हो।
बुलेट बाइक चाहिँ तपाईँको निकै चलेको हामी देख्न सक्छौँ, राम्रो भ्युज आएको छ।
हजुर
तपाईँले गीत सङ्गीत क्षेत्रमा राम्रो मेहनत गरिराख्नु भएको छ, राम्रो प्रतिक्रिया पनि आउँदैछ र आगामी दिनहरूमा तपाईँको के गर्ने योजना रहेको छ विवेकजी?
हजुर। मेरो योजना भन्नाले नि म एउटा मेरो अब दर्शकहरूले भोकल चाहिँ भोइस चाहिँ कस्तो मन पराउँछन् त्यो थाहा भएन, तर मेरा प्रस्तुतिहरू चाहिँ म जहिले नि डिफ्रेन्स गर्ने गर्छु। अब मेरो प्रस्तुतिहरूमा मैले बुलेट बाइक गर्दाखेरि मैले एउटा धेरै अब मैले ट्रेजेडीका गीतहरू गरेको थिएँ कि धोकादी पनि एउटा ट्रेजेडी थियो, त्यसपछि कस्तो यो भाग्य मेरो पनि एउटा ट्रेजेडी गीत थियो है। त्यो गीत गर्दाखेरि मैले एउटा कन्सेप्ट के लिएँ भने एउटा मैले यसो देखेँ बाहिरको इन्भाइरोमेन्टलाई जज गर्दाखेरि बुलेटमा पछाडि केटी बसेको हुन्छ अनि केटाले बाइक कुदाइरहेको हुन्छ। अहिले मैले भने एउटा ट्रेजेडी गीतमा मैले गरेँ, मैले डिजे गीत गरेँ, किनभने अब त्यो बेला सुदूरपश्चिमकै पहिला म होला सायद त्यो डिजे गीत गर्ने, पछि अब पछि अरूको गीत चल्यो तर मेरो गीत चलेन, त्यही भएर होला सायद। तर डिजे गीत गर्ने चाहिँ मैले नै हो, त्यो बेला कसैको डिजे गीत थिएन। एउटा त्यो कन्सेप्ट लिएँ म वेस्टर्न कल्चरमा चाहिँ। अनि यो बुलेट बाइक मैले यसो हेरेँ इन्भाइरोमेन्टलाई जज गर्दाखेरि चाहिँ मैले भने अब केटाकेटीहरूको लाइफ अब हुन्छ नि एउटा तपाईँको रमाइलो पल, मैले अब के कन्सेप्ट आयो भने मेरो दिमागमा चाहिँ मैले अब ट्राभलिङ गीत गर्नुपर्छ भनेर मैले एउटा ट्राभलिङ दुईजना केटाकेटी एउटा बाइकमा रमाइरहेको गर्दाखेरि बुलेट बाइकमा चढौँला ओइसुवा घुमाउला ओइसुवा बैतडी सहरमा भन्ने धनगढीबाट एउटा बैतडी जाँदै गरेको चाहिँ एउटा त्यो कन्सेप्ट ल्याइदिए चाहिँ मैले एउटा बुलेट बाइक गीत गरेँ, जुन चाहिँ दर्शकहरूले एकदम मन पराइदिनु भयो।
हजुर विवेकजी, तपाईँ एउटा नव कलाकार हुनुहुन्छ र गायन क्षेत्रमा त्यतिकै सरलै रूपमा आफूलाई स्थापित गर्न पक्कै पनि सहज छैन।
हजुर हजुर हजुर
हामीहरू बजारमा धेरै गायकहरूको गुनासो सुनिरहेका हुन्छौँ, नेपालमा यसको स्कोप छैन भन्ने कुरा र आय आर्जनको कुरा पनि त्यस्तै भइरहेको हुन्छ।
हजुर हजुर हजुर।
र तपाईँले यो क्षेत्रमा कसरी आफूलाई एउटा जुटाउने र कसरी टिकाइराख्ने कोसिस गर्दै हुनुहुन्छ विवेकजी?
मैले भने नि हजुरलाई, मैले भने मैले यो गीत सङ्गीतलाई चाहिँ कन्टिन्यू दिएको छैन। मेरो गीत सङ्गीतलाई मैले कन्टिन्यू दिएको छैन। म एउटा यस्तो मेरो अब मनले चाहिँ यस्तो गर्न खोज्यो कि मैले एउटा मुभी पनि बनाएँ। त्यो मुभी मैले किन बनाएँ भने मेरो विदेशतिरका साथीहरू, डेनमार्कका साथीहरू, त्यसपछि दुबईका साथीहरूको चाहिँ एउटा मैले सल्लाह के लिए तपाईँ एउटा गीत बनाउनुहोस्, तपाईँ यहाँ च्यारिटी सो गर्न आउनुहोस् भन्यो। मलाई एउटा सुदूरपश्चिमका म नाम त नभनौँ तर ठुल्ठुला आर्टिस्टहरूले चाहिँ मैले उहाँहरूसँग एउटा मिटिङ गर्दाखेरि उहाँले भन्यो ल हामी एउटा मुभी बनाऊँ र हामी डेनमार्कमा सो गर्छौँ, हामी दुबईमा सो गर्छौँ र हामी बेलायतमा सो गर्छौँ भन्यो। अनि केही अब साथीहरू चाहिँ हाम्रोमा चाहिँ केही अब लिङ्क भएको हुनाले चाहिँ डेनमार्क, दुबई र लन्डनमा चाहिँ अनि मैले साथीहरूसँग कुरा गरेँ। एउटा म्याम हुनुहुन्छ अप्सरा म्याम भन्ने, उहाँ लन्डनमा हुनुहुन्छ। अनि एकजना साथी हुनुहुन्छ डेनमार्कमा हुनुहुन्छ। उहाँसँग मैले केही सहकार्य गर्दाखेरि उहाँ ल गरौँ त भन्नुभयो, तर काम गर्ने बेला उहाँ पन्छिनु भयो कि उहाँ पन्छिनु भयो। अनि मैले एउटा सोमा गएको थिएँ म राष्ट्रिय नाचघरमा। राष्ट्रिय नाचघरमा चाहिँ हाम्रो चाँदनी मल्लजीले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो। त्यसमा चाहिँ मैले 16-17 देशका चाहिँ कलाकारहरू आएको थिए। त्यो कलाकारहरूले चाहिँ एउटा America, Japan, Australia, London, India, त्यसपछि भुटान, हरेक देशका कलाकारहरूको चाहिँ एउटा त्यहाँ डकुमेन्ट्री थियो। त्यो डकुमेन्ट्री कस्तो थियो भने त्यहाँको एकदम दबिरहेको कल्चरलाई चाहिँ तिनीहरूले चाहिँ माथि उठाएको एउटा हुन्छ नि, एउटा च्यारिटी सो गर्ने त्यो देखाउने। त्यहाँबाट चाहिँ मलाई एउटा कन्सेप्ट के आयो भने मैले पनि एउटा मुभी गर्नुपर्छ, जुन एउटा मैले आफ्नो समाजलाई के देखेँ भने त्यहाँ चाहिँ एउटा हाम्रो भेदभावको दृष्टिकोण बढी, अनि छुवाछुतको दृष्टिकोण बढी, त्यसपछि अब यो के भन्छन् देवी देवताको त्यस्तो चाहिँ मैले त्यो कुरालाई एउटा कन्सेप्ट लिएँ। मैले यस्तो बनाउनुपर्छ भनेर मैले एउटा राम्रो एउटा स्क्रिप्ट राइटर जुन अहिले नयाँ मुभी पनि गर्दै हुनुहुन्छ र एउटा अमेरिका बोइज जस्तो सक्सेस सफल मुभी गर्नुहुने विवेक पाण्डेसँग चाहिँ मैले कुरा राखेँ। अनि मैले एउटा कन्सेप्ट दिएँ, उहाँले चाहिँ स्क्रिप्ट लेख्नुभयो। तर स्क्रिप्ट अनुसार चाहिँ हाम्रो त्यो गएन, किनभने हाम्रो यो भानुभक्तजीले गर्नुभएको थियो। तैपनि अब दर्शकहरूले चाहिँ एकदम मन पराइदिनु भयो, माया गरिदिनु भयो। अनि त्यही हो, मैले गीत सङ्गीतलाई चाहिँ कन्टिन्यू दिएको छैन। आफ्नो यो साइड जब पनि छ, मैले बिचमा चाहिँ बिजनेसको माध्यम पनि रोजेँ, किनभने मैले एउटा यहाँबाट अझ पनि म गीत सङ्गीत गर्छु, चाहे म विदेश जान्छु, चाहे म नेपालमै कुनै बिजनेस गर्छु, तर गीत सङ्गीत गरेर एउटा आफूलाई चाहिँ एउटा पाटो हुनु पऱ्यो चाहिँ यहाँबाट चाहिँ म यो चिज गर्न सक्छु भनेर। अनि त्यस्तो कन्टिन्यू चाहिँ म अहिले पनि गर्दिनँ गीत सङ्गीत चाहिँ।
तर जति पनि गीत आउँछन् त्यो चाहिँ अलिक फरक गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु।
अनि विवेकजी, कलाकारी क्षेत्रमा हामीले थुप्रै कलाकारहरूको लभ सम्बन्धी पनि हामीले धेरै सुन्ने गरेका छौँ।
हजुर हजुर
बजारमा यो कलाकारको यस्तो लभ भयो, यस्तो भयो, यस्तो धोका खाए, यसरी सक्सेस भए भन्ने कुरा यो कलाकारमा आम पनि भइसकेको छ।
हजुर हजुर।
र तपाईँको जीवनमा पनि कुनै तपाईँको माया प्रेम भन्ने कस्तो थियो र पर्ने सम्भावना छ, हामी जनताहरू जान्न चाहन्छन्।
विनोदजी, एउटा यस्तो कुरा रहेछ कि लभ भन्ने, यो लभ भन्ने कुरा चाहिँ एउटा यस्तो रहेछ कि के भन्छन् नि, म गरौँ भनेर लभ गरौँ भनेर चाहिँ कसैप्रति लभ गरिने रहेनछ कि।
हजुर।
मैले अब यत्तिको मैले धेरै साथीहरू, रेडियोका साथीहरू, धनगढीमा रेडियोको साथी अब निर्मला भइहाले, त्यसपछि रेखा, जे होस् धेरै साथीहरूसँग सङ्गत गरेँ, धेरै मोडलहरूसँग काम गरेँ। अनि तर मलाई एउटा के हुन्छ भने मैले क्षणिकको रूपमा तिनीहरूलाई लाइक गरेँ नि, तर के भन्छन् नि आफ्नो मुटुमा आफ्नो मनमा जुन मन मस्तिष्कमा हुन्छ त्यसलाई चाहिँ एउटा बिर्सन सकिने।